सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो समय फेरि परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। आजको वचन छ मर्कूस, हामी 4 अध्यायबाट हेर्नेछौँ। मर्कूस 4 अध्यायको 26 देखि 29 पदसम्म हामी हेर्नेछौँ है। आज विशेष गरेर बिउ उमार्ने रहस्य अथवा मौलाउने बिउको दृष्टान्त, हामी एउटा दृष्टान्त हेरिरहेका छौँ, हेर्नेछौँ। र हामी परमप्रभु अनि येशू ख्रीष्टले उहाँको जीवनकालमा अथवा सेवकाईको दौरानमा मानिसहरूलाई शिक्षा दिने क्रममा, वचन प्रचार गर्ने क्रममा, सेवकाईको समयमा थुप्रै मानिसहरूलाई परमेश्वरको वचन बुझ्नका लागि सहज होस्, मानिसहरूले बुझोस् र मानिसहरूलाई सिकाउने क्रममा विभिन्न धेरै थुप्रै अनि दृष्टान्तहरू प्रयोग गरेर, दृष्टान्तहरूद्वारा, उदाहरणद्वारा चाहिँ मानिसहरूलाई सिकाउनु भएको छ। आज तपाईँ हामीले बुझ्नका लागि परमेश्वरको वचन यहाँनिर परमेश्वरले थुप्रै माध्यमहरू, तरिकाहरू यहाँनिर अपनाउनु भएको छ ताकि हामी मानिसहरूले सहजसँग परमेश्वरको वचनलाई बुझ्न सकोस् र परमेश्वरको वचनलाई बुझेर मनन गर्न सक्नु र व्यवहारिकतामा उतार्न सकोस्, ताकि हाम्रो दैनिकी क्रियाकलापहरूद्वारा पनि परमेश्वरको वचनसँग मेल खान पुग्दछ, जस कारणले गर्दा हामीलाई सहज रूपमा सिक्न र हामीलाई सहज रूपमा बुझ्नका लागि हामीलाई मद्दत पुग्दछ। हुन्छ, आज यहाँहरू सबैजनाले पाइसक्नु होला यो समयमा मर्कूस 4 अध्यायको 26 पददेखि 29 पदसम्म आजको वचन खण्ड रहेको छ। हुन्छ, म यहाँहरू सबैजनाको निम्ति पढिदिनेछु। यो समय यहाँ यसरी लेखिएको छ, मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन। ल, परमेश्वरलाई धन्यवाद र हामी सबैजनालाई यो वचन पढाएर सुनाएमा परमेश्वरले आशिष दिनुभएको होस्। आज हामी यहाँनिर विशेष गरेर हामी एउटा किसानी अथवा कृषि पेसामा आबद्ध भएको हुनाले हामीलाई यो वचन यसरी सरसर्ती रूपमा हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि हामीलाई थाहा छ, किनभने हामीले यो प्र्याक्टिकल्ली रूपमा अथवा व्यावहारिक रूपमा प्रयोग गरिरहेका छौँ। प्रयोग काम चाहिँ, यो काम चाहिँ बिउ छर्ने काम चाहिँ हामीले गर्दै आइरहेका छौँ, जस कारणले पनि हामीलाई यो वचन बुझ्नका लागि एकदमै सहज हुन सक्छ, सहज हुँदछ। यहाँनिर किन येशू ख्रीष्टले यहाँनिर किन चाहिँ यो वचन चाहिँ दिनुभयो, यो दृष्टान्त अथवा यो उदाहरण चाहिँ येशू ख्रीष्टले किन प्रयोग गर्नुभयो भन्दा मानिसहरूले त्यो समयमा बुझ्न सके, मानिसहरूले सजिलैसँग परमेश्वरको वचन, परमेश्वरको राज्यको बारेमा बुझ्न सकुन्, सिक्न सकुन्, परमेश्वरको शिक्षालाई सहज रूपमा सजिलैसँग हासिल गर्न सकुन्, बुझ्न सकुन् भनेर येशू ख्रीष्टले मानिसहरूलाई यो वचन अथवा यो हृदय अथवा यो हामी देख्दछौँ दृष्टान्त, उदाहरण चाहिँ प्रयोग गर्नुभएको हामी यहाँनिर देख्दछौँ। विशेष गरी यहाँनिर मौलाउने बिउको दृष्टान्तले सिकाउँछ कि हामी यहाँनिर आजको यस खण्डले अथवा यो दृष्टान्तले, यो पदहरूले हामीलाई आज सिकाउन खोजेको कुरा के हो भनेदेखि मौलाउने बिउको दृष्टान्त अथवा उमार्ने बिउको दृष्टान्तले चाहिँ हामीलाई सिकाउँछ परमेश्वरको राज्य मानव प्रयासले होइन, है? परमेश्वरको राज्य मानव प्रयासले होइन कि आफ्नै अन्तर्निहित शक्तिले चाहिँ बढ्छ। परमेश्वरको राज्य हामी मानिसको प्रयासले होइन अथवा हाम्रो मानिसको शक्तिले होइन, यो चाहिँ आफ्नै अन्तर्निहित शक्तिले चाहिँ बढ्छ। यो हामीले बढाउँछु भनेर बढ्ने कुरो होइन, हामीले फैलाउँछु भनेर परमेश्वरको राज्य हामीले बढाउँछु भनेर, मानिसले बढाउँछु भनेर बढ्ने कुरा पनि होइन, मानिसले फैलाउँछु भनेर फैलाउने कुरा पनि होइन। यो अन्तर्निहित शक्ति, यो परमेश्वरको राज्य आफै आफ चाहिँ बढ्दै जान्छ।
ताकि परमेश्वरको शक्तिद्वारा, परमेश्वरको कार्यद्वारा चाहिँ यो फैलिँदै जाने कुरा हो। केवल हामी त एउटा किसानको रूपमा प्रयोग गर्नुभएको छ, अर्थात् हामी चाहिँ एउटा मध्यमको रूपमा चाहिँ प्रयोग गर्नुभएको हामी पाउँदछौँ। जब हामी एउटा शारीरिक रूपमा भनौँ, हामी भौतिक रूपमा यसरी हेर्ने हो भने यहाँनिर बिउ छर्ने दृष्टान्त 4 अध्यायमा नि हामी हेर्छौँ भने त्यहाँनिर एउटा किसानले चाहिँ बिउ छर्दै गर्दाखेरि बिउ छर्नेको दृष्टान्त पनि हामी यहाँनिर देख्दछौँ है। त्यसपछि अब यो बिउ छर्ने काम मात्रै भएर हुँदैन, अथवा बिउ छर्ने दृष्टान्तमा पनि हामीले थुप्रै तरिकाले देखिरहेका छौँ है। बिउ त छर्यो तर सबै छरे जति बिउ चाहिँ फल दिन सकेन। त्यसैले आज हामी यहाँनिर चाहिँ बिउ छर्नेको दृष्टान्त जब छरिसके पछाडि त्यहाँ कसरी चाहिँ मौलाउँछ त अथवा कसरी बढ्दै जान्छ, बिउ छरिसके पछाडिको दोस्रो प्रक्रिया आज हामी यहाँनिर देख्छौँ। अथवा दोस्रो प्रक्रिया भनेको पछाडिका भागहरू अथवा पछाडिको समय, एउटा बिउ छर्दै गर्दाखेरि छरिसके पछाडि कसरी त्यो बढ्छ र बढे पछाडि त्यो बिउले चाहिँ के दिन्छ भन्ने कुराहरू आज हामी यहाँनिर देख्न सक्छौँ। बिउ छर्नेको जिम्मेवारी अथवा काम, कर्तव्य हामी यहाँनिर देख्दछौँ। एउटा किसानको चाहिँ एउटा फल फलाउनको लागि किसानले के गर्नु पर्यो?
अब साँझ दुई टाइम त्यो पनि साँझ टाइम।
किसानको जिम्मेवारी चाहिँ के हो? पहिलो सुरुमा बिउ छर्नु पर्यो। पहिलो जिम्मेवारी यहाँनिर बिउ छर्नु पर्यो।
बालाको नगर भन्ने।
त्यसपछि बिउ छर्ने जिम्मेवारी र परमेश्वरको कामको रहस्यमा केन्द्रित छ।
रोज रोज चल।
यो बिउ छर्ने काम चाहिँ मानिसहरूको एउटा जिम्मेवारी हो, तर यो जिम्मेवारी चाहिँ परमेश्वरको कामको रहस्यमा केन्द्रित हुनुपर्छ यहाँनिर। अनि अर्को कुरो चाहिँ धैर्य, मानिसहरूमा चाहिँ के चाहिन्छ? धैर्य चाहिन्छ र वचनमा विश्वास र अन्तिम फसलको अपेक्षालाई चाहिँ प्रोत्साहन दिन्छ। बिउ छर्ने काम हाम्रो जिम्मेवारी हो, हाम्रो काम हो, तर त्यसको कार्य गर्ने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। जब हामी बिउ छर्छौँ, बिउ छरिसके पछाडि जब जमिनमा बिउ पर्छ, तब त्यो बिउलाई हुर्काउने बढाउने काम चाहिँ परमेश्वरको काम हो। त्यो चाहिँ परमेश्वर केन्द्रित हुन्छ र हामी धैर्य र वचनमा चाहिँ विश्वास साथ विश्वास र अन्तिम फसलको अपेक्षालाई चाहिँ हामीले प्रोत्साहन मिल्दछ अथवा प्रोत्साहन दिँदछ। आज हामी विशेष गरेर यी दृष्टान्तमा हामी मुख्य तीनवटा कुराहरू हामी देख्न सक्छौँ। मुख्य हामी तीनवटा कुराहरूलाई हामी हेर्न गइरहेका छौँ। अनि पहिलो 26 पदले चाहिँ हामीलाई के देखाउँछ भने बिउ छर्नेको जिम्मेवारी। 26 पदले चाहिँ हामीलाई देखाउँछ बिउ छर्नेको जिम्मेवारी अथवा बिउ छर्नेको कर्तव्यलाई हामी यहाँनिर देख्न सकिन्छ। 26 पदमा यहाँनिर हामी 26 पदलाई अध्ययन गर्ने हो भने उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ अथवा कुनै एकजना मानिसले बिउ छर्छ अथवा कुनै एकजना व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्छ, परमेश्वरको वचनलाई चाहिँ सुनाउँछ। यहाँनिर बिउ भनेको चाहिँ परमेश्वरको वचन हो है। कुनै एकजना मानिसले चाहिँ परमेश्वरको वचनलाई छर्छ। जब हामी खेतीपाती जब गर्छौँ, त्यहाँनिर जब हामी जतिजना हामी रोप्ने बेलामा जति खेतालो लगाउँछौँ, बिउ छर्ने बेलामा त्यति नै खेतालो हामी लगाउँदैनौँ। किनभने बिउ छर्नका लागि चाहिँ एकजना भए पनि एकजनाले बिउ छर्न सकिन्छ। तर त्यो बिउ बढ्दै जान्छ। जब त्यो बिउलाई बिरुवा हुँदै बिरुवा चाहिँ हामी सार्ने क्रममा चाहिँ त्यहाँनिर थुप्रै मानिसहरू चाहिन्छ। तर बिउ छर्नका लागि चाहिँ हामी एकजना भए पनि एकजनाले पनि गर्न सकिन्छ। त्यसरी नै यहाँनिर के भन्नुभयो, यहाँनिर येशू ख्रीष्टले परमेश्वरको राज्य चाहिँ यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ। यहाँनिर बिउ छर्ने क्रममा पनि हामी भौतिक अथवा अन्नको बिउ छर्न पनि एकजना मानिसले एकजनाले नै हामी छर्न सक्छौँ भनेदेखि जब यसरी बिउ छर्ने क्रममा चाहिँ पहिलो कुरा चाहिँ के हुनुपर्छ, हाम्रो कार्य अथवा यो चाहिँ हाम्रो काम हो। बिउ छर्ने काम चाहिँ हाम्रो हो, हामी मानिसको हो। चाहे परमेश्वरको वचनको बिउ छरोस्, छर्नु परे पनि हाम्रो कार्य हो, छर्नु पनि हाम्रो कार्य हो, हाम्रो काम हो, हाम्रो जिम्मेवारी हो। र हामी किसानीहरूको लागि चाहिँ जुनसुकै अन्नको बिउ छर्नु पनि हाम्रो कार्य नै हो। यो चाहिँ मेरो काम हो भनेर चाहिँ हामीले सम्झनु पर्यो। पहिलो कुरा हामी यहाँनिर कार्य, बिउ छर्नेको जिम्मेवारी, बिउ छर्ने मानिसको जिम्मेवारी यहाँनिर के हुन्छ, पहिलो कुरो त हाम्रो कार्य हो, यो चाहिँ मेरो काम हो, यो चाहिँ मेरो जिम्मेवारी हो, बिउ छर्नु मेरो जिम्मेवारी हो भनेर चाहिँ हामीले थाहा हुनु पर्यो।
खुट्टा पसारेको।
अनि त्यसपछि चाहिँ हामी यहाँनिर हुन्छ प्राथमिकता, अनि बिउ छर्नुहोस्, प्राथमिकता चाहिँ पहिलो प्राथमिकता अथवा कर्तव्य भनेको चाहिँ विश्वास योग्यताका साथ चाहिँ सुसमाचारको बिउ छर्नु हो अथवा सुसमाचार बाँड्नु हो। आज हामी सबैजना पुरै मण्डली परिवार सुसमाचारमा जानुपर्छ, एकैचोटि जानुपर्छ भन्ने छैन। बिउ छर्नका लागि अथवा कुनै पनि सुसमाचार कार्यक्रममा सबैजना एकैसाथ जानुपर्छ भन्ने होइन। हामी परमेश्वरको बिउ छर्नका लागि एकजना मानिस अथवा केही सङ्ख्यामा हामी परमेश्वरको वचनलाई छर्न सक्छौँ अथवा बाँड्न सक्छौँ। तर यदि कोही मात्रै केही व्यक्तिहरूले गरे मात्रै पुग्छ भनेर त्यो सोच्नु पनि हुँदैन, किनभने हामी प्रत्येकको जिम्मेवारी हो, हामी प्रत्येकको काम चाहिँ बिउ छर्ने काम हो, परमेश्वरको वचन सुसमाचार बाँड्ने काम हो, सुनाउने काम हो। तर हामी फरक फरक समयमा फरक फरक ठाउँमा चाहिँ हामी बाँड्न सक्छौँ, परमेश्वरको वचनलाई सुसमाचार हामी सुनाउन सक्छौँ र बाँड्न सक्छौँ। तर एकै समयमा सबैजना एकै ठाउँमा जानु मात्रै सुसमाचार प्रचार गर्नु होइन। हामी फरक फरक ठाउँमा चाहे एकजना चाहे दुईजना चाहे थोरै थोरै सङ्ख्यामा भएर पनि हामी थुप्रै ठाउँहरूमा हामी विभिन्न समयमा विभिन्न ठाउँहरूमा हामी प्रचार गर्न सक्छौँ। तर यो बिउ छर्ने काम चाहिँ हाम्रो जिम्मेवारी हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यो बिउ छर्नु भनेको चाहिँ परमेश्वरको वचन बाँड्नु हो, सुसमाचार सुनाउनु हो। हामी परमेश्वरको जनहरूको मुख्य जिम्मेवारी चाहिँ के हो? परमेश्वरको वचनलाई बाँड्नु हो, परमेश्वरको वचनलाई सुसमाचारलाई सुनाउनु हो। अनि यसको लागि जब वचन प्रचार गर्नका लागि भनौँ अथवा वचन सुसमाचार सुनाउनका लागि, सुसमाचार बाँड्नका लागि कुनै पनि विशिष्टता छैन। यहाँनिर फलानाले मात्रै सुनाउनुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, परमेश्वरको वचनलाई फलाना व्यक्तिले मात्रै बाँड्नुपर्छ भनेर यो विशिष्टता छैन। अनि यसको लागि परमेश्वरको वचन बाँड्नका लागि कुनै पनि सिप चाहिँदैन, सिपमा आधारित हुँदैन अथवा कुनै पनि योग्यतालाई जोड दिएको छैन। मात्र के हुनु पर्यो? बिउ छर्न जानेको हुनुपर्छ। बिउ चाहिँ चिन्नु पर्यो। पहिलो कुरो बिउ चिनेको चाहिँ हुनुपर्छ अथवा परमेश्वरको वचनलाई चाहिँ थाहा भएको हुनुपर्छ। जब हामी खेतबारीमा बिउ छर्न जान्छौँ भनेदेखि हामी के को लागि कुन बिउ छर्दैछौँ? जब हामी धान रोप्ने सिजनमा हामी गहुँको बिउ छर्न गयो भने त्यसले गलत समयमा गलत बिउ चाहिँ हामी छरिरहेको हुन्छ। त्यसले चाहिँ अनि हामीले पछि धान रोप्ने बेलामा त्यो बिउ काम लाग्दैन। भन्नु खोजेको यहाँनिर चाहिँ हामी वचन सुसमाचार सुनाउनका लागि चाहिँ हामीले कुनै विशिष्टता चाहिँदैन अथवा कुनै सिप चाहिँदैन, सिपमा आधारित हुँदैन अथवा कुनै योग्यता निर्धारण गरिएको हुँदैन, निर्धारण योग्यता चाहिँदैन। तर त्यसको लागि चाहिँ केवल के हुनु पर्यो? त्यसको लागि चाहिँ हामीले के भन्छौँ, छर्ने काममा चाहिँ हामी कतिको चाहिँ विश्वास योग्यता छ भन्ने कुरा चाहिँ जोड हुनुपर्छ अथवा जोड दिन्छ, विश्वास योग्यता चाहिँ चाहिन्छ। जब बिउ छर्ने व्यक्तिले बिउ के को बिउ छर्दैछ भन्ने कुरो थाहा हुनु पर्यो र बिउ छर्ने बेलामा चाहिँ उसँग चाहिँ मैले चाहिँ धानको लागि, धान रोप्नको लागि धानकै बिउ छर्दैछु भन्ने कुरा चाहिँ उसलाई विश्वास हुनु पर्यो। यो बिउ चाहिँ राम्रो छ, यो बिउ छरेपछि जब पछि फसलको समयमा चाहिँ ठिक राम्रो चाहिँ मैले फसल कटनी गर्न सकिन्छ भन्ने त्यो विश्वास चाहिँ हुनुपर्छ। जब हामी परमेश्वरको वचनलाई, सुसमाचारलाई अरू मानिसहरूसँग, मानिसहरूमा अनि बाँडिरहेका छौँ भनेदेखि मैले चाहिँ परमेश्वरको वचन बाँड्दैछु र मैले परमेश्वरको वचन बाँडिरहेको वचन चाहिँ सुसमाचार चाहिँ ठिक छ, सत्य छ र भोलि गएर ती नयाँ व्यक्तिको जसलाई चाहिँ हामीले सुसमाचार सुनाइरहेका छौँ, आज सुनेको सुसमाचारबाट, परमेश्वरको वचनबाट भोलि गएर त्यो व्यक्तिको जीवन परिवर्तन हुन्छ भन्ने विश्वास चाहिँ हामीमा हुनु पर्यो र परमेश्वरसँगको विश्वास योग्यता चाहिँ हामीमा हुनुपर्छ। र यसको लागि वचन सुनाउनका लागि, सुसमाचार बाँड्नका लागि कुनै पनि योग्यता चाहिँदैन, कुनै पनि सिप चाहिँदैन। तर हामी विभिन्न तरिकाले हामी के गर्न सक्छौँ, परमेश्वरको वचनलाई हामी सुनाउन सक्छौँ। यसको लागि हामीले के थाहा हुनु पर्यो? पहिलो कुरो चाहिँ हामी परमेश्वरको सुसमाचार सुनाउने जिम्मेवारी हाम्रो हो।
अथवा काम चाहिँ हाम्रो हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र यो काम गर्दै गर्दाखेरि के हुनु पर्यो, हामी यसको लागि चाहिँ हामी के हुनु पर्यो भन्दाखेरि परमेश्वरसँगको विश्वास योग्यता हामीमा हुनुपर्छ र हामीले सुनाएका सुसमाचार ठिक हुनुपर्छ र यसको लागि परमेश्वरसँगको विश्वास चाहिँ हामीमा चाहिन्छ। चाहे त्यो जसरी छरे पनि हामीले परमेश्वरको वचन चाहिँ बिउ चाहिँ हामीले जमिनमा नै छर्नुपर्छ अथवा मानिसहरूमा नै छर्नुपर्छ। जब हामी बिउ छर्ने क्रममा पनि हामी बाँझो जमिनमा गएर बिउ छर्यो भने त्यो के हुन्छ, उम्रिँदैन, त्यो चराले खान्छ, सुकेर जान्छ। त्यसको लागि चाहिँ हामीले ठिक जमिन चाहिँ छान्नुपर्छ र ठिक जमिनमा अथवा जमिनमा चाहिँ हामीले त्यसलाई चाहिँ छर्नुपर्ने हुन्छ। यदि हामी पनि सुसमाचार प्रचार गर्ने क्रममा हाम्रो भाषा नबुझ्ने मानिसहरूसँग अथवा भाषा नमिल्ने व्यक्तिहरूसँग अथवा एकले अर्काको भाषा नबुझ्ने व्यक्तिहरूसँग हामी सुसमाचार प्रचार गऱ्यौँ भने के हुन्छ, हाम्रो प्रार्थना अथवा हाम्रो वचन सुसमाचार बाँडै चाहिँ के हुन्छ, गलत हुन जान्छ। अथवा हामीले मानिसहरूलाई सुनाउनु पर्ने सुसमाचार हामीले अरू पशुपन्छीहरूलाई सुनाउन गयो भने के हुन्छ, त्यो व्यर्थ हुन जान्छ। त्यस कारणले गर्दाखेरि हामीले सुनाएको वचन चाहिँ ठिक ठाउँमा हुनुपर्छ। अथवा बिउ छर्ने किसानको चाहिँ बिउ चाहिँ कहाँ हुनु पर्यो, जमिनमा हुनुपर्छ, जमिनमा पर्नुपर्छ। भन्नुको तात्पर्य हाम्रो सुसमाचार चाहिँ मानिसहरूमा केन्द्रित हुनुपर्छ र परमेश्वर केन्द्रित हुनुपर्छ। विश्वास योग्यताका साथ हामीले परमेश्वरको वचनलाई मानिसहरूको बिचमा बाँड्नुपर्छ। अझ बिउ छर्ने जिम्मेवारी तपाईँ हाम्रो हो भनेदेखि त्यसको लागि पहिला कार्य बिउ छर्ने जिम्मेवारी चाहिँ हाम्रो हो र त्यसको लागि विश्वास योग्यताका साथ हामीले सुसमाचार बाँड्नुपर्छ। सुसमाचारको बिउ चाहिँ हामीले परमेश्वरको वचन चाहिँ मानिसहरूको बिचमा बाँड्नुपर्छ। अनि अर्को चाहिँ के हुन्छ, यसको लागि अथवा बिउ छर्नको लागि परमेश्वरको वचन सुसमाचार सुनाउनको लागि कुनै विशिष्टता श्रेणी छैन। यसमा सबै व्यक्तिहरूले सुनाउन सकिन्छ, परमेश्वरको वचनलाई चाहिँ सुनाउन सकिन्छ। जो यति मात्रै हामीलाई आवश्यक छ, परमेश्वरसँगको विश्वास योग्यता चाहिँ, विश्वास चाहिँ हामीमा चाहिन्छ र हामीले परमेश्वरको वचन चाहिँ बुझेको हुनुपर्छ र परमेश्वरको वचनलाई हामीले सुनेको चाहिँ हुनुपर्छ, बुझेको चाहिँ, जानेको चाहिँ हुनुपर्छ। र त्यसको लागि कुनै पनि सिप चाहिँदैन अथवा कुनै पनि सुसमाचार सुनाउने सिप चाहिँदैन, कुनै पनि योग्यता चाहिँदैन। यहाँ यति पढेकोले मात्रै सुसमाचार सुनाउन पाउँछ भन्ने कुरा पनि छैन र सङ्गतिमा यति हिँडेको अथवा विश्वास भएर यति हिँडे, यति वर्षसम्म विश्वास गरेपछि मात्रै सुसमाचार प्रचार गर्न पाउँछ, परमेश्वरको वचन बाँड्न पाउँछ भन्ने पनि छैन। यहाँनिर हामी फरक फरक तरिकाले जब हामी परमेश्वरको वचन हामीले ठिक तरिकाले बुझेका छौँ भने हामीले बुझेका वचनहरू चाहिँ मानिसहरूको बिचमा चाहिँ हामी बाँड्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के ध्यान दिनुपर्छ, जब मानिसहरू के गर्छन्, छिट्टो चाहिँ फल नतिजा चाहिँ पाउने आशा राख्दछन्। जब हामी विश्वासीहरू पनि हामी मानिसहरू के गर्छौँ, बिउ छर्ने बित्तिकै चाँडै उम्रेर जब हामी बिउ छर्छौँ, जब हामी धान रोप्दै गर्दा यो सिजनमा हामी धानकै कुरा गरिरहेका छौँ, अनि यो सिजनमा हामी धानको बिउ छर्दै गर्दाखेरि पानी झ्यामझ्याम पानी पऱ्यो, खेतमा प्रशस्त पानी भयो भने बिउ छिटो छिटो बढे नै हुन्थ्यो नि, छिटो छिटो यो पानी भएको बेलामा सार्न पाए हुन्थ्यो, रोप्न पाए हुन्थ्यो जस्तो हामीलाई चाहिँ छिटो आफ्नो तरिकाले चाहिँ छिटो हुन पाए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो ध्यान चाहिँ नतिजातिर जान्छ, फसलतिर जान्छ। तर अहिले हामी बिउ छर्ने मानिस छौँ अथवा बिउ छरिरहेका छौँ। यो चरणमा, बिउ छर्ने चरणमा हामीले नतिजामा आशा गर्ने होइन। अब भोलि गएर हामीले बिउ त छर्यौँ, भोलि कस्तो फल्ने हो, कस्तो प्रकारको फसल हामीले लिन पाउने हो, नतिजा कस्तो हुने, वचन त सुनाए, सुसमाचार त सुनाए, अनि यसको नतिजा चाहिँ फलानु व्यक्तिलाई मैले हिजो सुसमाचार सुनाएको छु, विश्वास हुने कि हुने हो कि होइन, विश्वासी बन्ने हो कि होइन भनेर हामी त्यहाँनिर नतिजातिर चाहिँ हामी के हुन्छौँ, चिन्ता गर्छौँ, ध्यान जान्छौँ त्यतातिर। तर यस चरणमा अर्थात् बिउ छर्ने चरणमा चाहिँ हामीले नतिजामा ध्यान दिनु हुँदैन। बिउ छर्ने बेलामा हामी फसलतिर ध्यान दिनु हुँदैन। हामी चाहिँ कुन चरणमा छौँ? बिउ छर्ने चरणमा छौँ। हामी चाहिँ बिउ छरिरहेका छौँ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो ध्यान चाहिँ बिउ छर्दै गर्दा, सुसमाचार बाँड्दै गर्दा, सुनाउँदै गर्दा हाम्रो ध्यान चाहिँ नतिजामा होइन, हाम्रो ध्यान चाहिँ रोप्ने कार्यमा हुनुपर्छ।
जब बिउ छरिसकेपछि अब बिउ उम्रिन्छ, बढ्छ, अनि त्यसपछि हाम्रो काम चाहिँ के हुन्छ? रोप्ने काममा हुन्छ। जब हामी सुसमाचार सुनाउँछौँ, भोलि गएर मैले हिजो सुसमाचार सुनाएको व्यक्ति, अनि त्यो व्यक्ति चाहिँ भोलि गएर त्यो अगुवा बन्छ कि बन्दैन, त्यो व्यक्ति भोलि गएर अनि कोयरको लागि योग्य हुन्छ कि हुँदैन, मण्डलीको सेवा कार्यमा चाहिँ सहभागी हुन्छ कि हुँदैन भन्नेतिर सोच्ने होइन। त्यो व्यक्तिले सुसमाचारलाई ग्रहण गर्छ कि गर्दैन भन्ने ध्यान हाम्रो त्यतातिर हुनुपर्छ। त्यो व्यक्तिले विश्वास गर्छ कि गर्दैन, जब विश्वासी बन्छ उसलाई चाहिँ अब हामी रोप्नेतिर चाहिँ हाम्रो ध्यान हुनुपर्छ। हाम्रो जिम्मेवारी पहिलो चरणको जिम्मेवारी भनेको परमेश्वरको वचन प्रचार गर्ने, सुसमाचार चाहिँ सुनाउने, अर्थात् बिउ छर्ने जिम्मेवारी हाम्रो हो। अब दोस्रो चाहिँ हामी भन्छौँ वृद्धिको चाहिँ रहस्य। जब हामी बिउ छर्छौँ, बिउ छरेपछि के हुन्छ? वृद्धि हुन्छ, बढ्छ। यसको लागि चाहिँ हामी के पाउँदछौँ भनेदेखि 27 पद र 28 पदको क खण्डमा हामी हेर्नेछौँ। र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, त्यसपछि चाहिँ बाला। यहाँनिर चाहिँ हामी चाहिँ के गर्छौँ, सुरुमा नै बिउ छर्ने बेलामा नै हामी फसलको चाहिँ अन्नको चाहिँ अथवा कटनीको समयको चाहिँ हामी नतिजातिर चाहिँ ध्यान पुर्याइरहेको हुन्छ। त्यस कारणले मैले अघि नै भनिसकेँ, हाम्रो ध्यान फसलको समयमा होइन, फसलतिर होइन, कटनी गर्ने समयमा ध्यान होइन, नतिजामा होइन, त्यो समय चाहिँ हामी रोप्ने कार्यमा चाहिँ हामी ध्यान दिनुपर्छ। अनि यो चाहिँ वृद्धिको रहस्य, यो चाहिँ रहस्य तरिकाले, रहस्यमय तरिकाले बढ्दै जान्छ, वृद्धि हुन्छ होइन। चाहे हामीले बिउ छर्छौँ, बिउ छरेपछि चाहे हामी सुतोस्, चाहे जागा रहोस्, अनि चाहे त्यो रात दिन चाहिँ त्यो बिउ चाहिँ के गर्छ, टुसाउँछ अथवा बढ्छ। यो चाहिँ गोप्य वृद्धि हुन्छ, गोप्य तरिकाले, कसैले पनि यसलाई केही पनि गर्नु पर्दैन। यो चाहिँ गोप्य तरिकाले चाहिँ वृद्धि हुन्छ, गोप्य वृद्धि हुन्छ है, अङ्कुराउँछ अथवा टुसाउँछ र बढ्छ। हाम्रो काम चाहिँ के थियो? छर्नु थियो है, परमेश्वरको वचन सुनाउनु थियो। अब त्यो व्यक्तिले नसुनेको वचनलाई, परमेश्वरको जीवित वचनलाई, सत्य वचनलाई सुनेको छैन, सुनाउने काम हाम्रो भयो। सुनाइसकेपछि अब उसले विश्वास गर्ने नगर्ने, परमेश्वरलाई स्वीकार गर्ने नगर्ने, सत्य वचनलाई स्वीकार गर्ने नगर्ने काम चाहिँ अब उसको हो, अर्थात् परमेश्वरको हो त्यो काम। त्यो व्यक्तिको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ, कतिखेर गर्नुहुन्छ परमेश्वर जान्नुहुन्छ, परमेश्वरको हो। अब त्यो व्यक्तिमा चाहिँ परमेश्वरको वचन वृद्धि हुने, परमेश्वरको वचन उसको हृदयमा, परमेश्वरलाई स्वीकार गर्ने नगर्ने हृदय चाहिँ अब परमेश्वरले नै गर्नुहुन्छ। हाम्रो काम सुनाउनु थियो, सुनाए। परमेश्वरले नै जिम्मेवारी हामीले के दिनुभयो? बिउ छर्ने मात्र जिम्मेवारी दिनुभयो। बढाउनु पर्छ, हुर्काउनु पर्छ भनेर परमेश्वरले हामीलाई जिम्मेवारी दिनु भएन। यहाँनिर के भन्नुभयो? परमेश्वरको वचनलाई जब हामी सुनाइसकेपछि, परमेश्वरको वचनलाई, सुसमाचारलाई प्रचार गरिसकेपछि, बाँडिसकेपछि त्यो काम चाहिँ अथवा त्यो बढ्ने काम चाहिँ बिस्तारै हुँदै जान्छ, आफै चाहिँ वृद्धि हुँदै जान्छ। यद्यपि उसलाई थाहा छैन कसरी बढ्छ, यद्यपि हामीलाई थाहा छैन कसरी बढ्छ। जब हामीले सुसमाचार प्रचार गरेका व्यक्ति, हामीले सुसमाचार सुनाएका व्यक्तिहरू कसरी प्रभुमा बढ्दै जान्छ, कसरी प्रभुलाई स्वीकार गर्छ, कुन मोडमा प्रभुलाई स्वीकार गर्छ र ऊ कसरी प्रभुमा वृद्धि हुँदै जान्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। परमेश्वर आफैले चाहिँ त्यो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ। हाम्रो काम बिउ छर्ने मात्रै हो। बिउ भुइँमा जमिनमा छरिसकेपछि, पुगेपछि चाहिँ अब त्यो बिउलाई उमार्ने काम, बढ्ने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। त्यस्तै नै आध्यात्मिक वृद्धि अलौकिक हो र आध्यात्मिक रूपमा अथवा आत्मिक रूपमा पनि यो वृद्धि चाहिँ हामीले वृद्धि गर्नु, सुसमाचार स्वीकार गर्नै पर्छ, परमेश्वरको वचनलाई सुन्नै पर्छ अथवा परमेश्वरको वचनलाई विश्वास गर्नै पर्छ भनेर र प्रभुलाई स्वीकार गर्नै पर्छ, सङ्गतिमा आउनै पर्छ भनेर हामीले जबरजस्ती बढाएर विश्वासी बनाएर हुने कुरा होइन। यो चाहिँ परमेश्वर आफैले चाहिँ वृद्धि गर्नुहुन्छ। परमेश्वर आफैले चाहिँ उसको हृदयमा प्रभुलाई जन्म दिनुहुन्छ, प्रभुलाई स्वीकार गर्ने हृदय दिनुहुन्छ। यो चाहिँ आत्मिक वृद्धि अलौकिक हो। त्यस कारणले हामीलाई थाहा हुँदैन, यो स्वचालित रूपमा चाहिँ काम गर्छ। स्वचालित रूपमा परमेश्वर आफैले काम गर्नुहुन्छ। परमेश्वर चाहिँ आफैले काम गर्नुहुन्छ। यो चाहिँ एउटा प्रक्रिया हो। यो चाहिँ रात र दिन, चाहे ऊ सुतेको समयमा होस्, चाहे ऊ सुतेको होस् वा उठेको होस्, यो चाहिँ अलौकिक रूपमा अलौकिक शक्ति र परमेश्वरद्वारा चाहिँ वृद्धि चाहिँ निरन्तर भइरहन्छ र निरन्तर हुन्छ। वृद्धि के हुन्छ? निरन्तर वृद्धि निरन्तर भइरहन्छ र निरन्तर हुन्छ। अनि प्राय कामदारले चाहिँ देख्न सक्दैन। हामी कामदार हौँ, हाम्रो काम चाहिँ बिउ छर्नु थियो। अब बिउ छरिसके पछाडि चाहिँ हामी बिउ छरिसकेपछि चाहिँ हामी चाहिँ रात दिन जागा रहे पनि, रात दिन त्यहाँनिर हेरिरहे पनि, अनि जागा रहिरहे पनि, रात दिन सुते पनि हामी चाहिँ के हुन्छ, त्यो बिउ चाहिँ टुसाउँछ, त्यो बिउ चाहिँ उम्रिन्छ, बढ्छ। त्यस कारणले गर्दा यो काम बढ्ने काम, उमार्ने काम चाहिँ हाम्रो होइन। यो चाहिँ स्वचालित रूपमा परमेश्वर आफैले गर्नुहुन्छ। चाहे त्यो अन्नपातको क्षेत्रमा होस्, चाहे त्यो आध्यात्मिक क्षेत्रमा होस्, सबै कुराहरूमा चाहिँ परमेश्वर आफैले चाहिँ वृद्धि गराउनुहुन्छ। यो हामीले देख्न सकिँदैन, हामीले गर्न सकिँदैन। अनि अर्को कुरो यहाँबाट चाहिँ हामीले के कुरा चाहिँ सिक्नुपर्छ भन्दाखेरि हामीभित्र जीवन र रूपान्तरणको लागि जिम्मेवार छैन। हामी चाहिँ एउटा माध्यम, हामी सुसमाचार सुनाउने हो, परमेश्वरको वचनलाई सुनाउने हो, उसको जीवन रूपान्तरण हुन्छ। रूपान्तरण गराउने जिम्मेवारी हामीमा होइन। सुनाउने र ऊ रूपान्तरित हुने, उसले चाहिँ जीवन पाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको काम हो, परमेश्वर स्वयं आफैले चाहिँ गर्नुहुन्छ। त्यो परमेश्वरको प्रभुत्व हो, परमेश्वर आफैले गर्नुहुन्छ। हामीले सुसमाचार सुनाइसकेपछि त्यो व्यक्तिले सुसमाचार ग्रहण गर्ने काम परमेश्वर आफैले गर्नुहुन्छ। त्यो व्यक्तिलाई सङ्गतिमा डोर्याउने, सङ्गतिमा जान मन लाग्ने, प्रभुलाई विश्वास गर्ने मन बनाउने सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ। ऊ सङ्गतिमा जान्छ, ऊ प्रभुमा बढ्दै जान्छ, सङ्गतिमा निरन्तर लागिरहने मन हृदय परमेश्वर आफैले दिनुहुन्छ। उमार्ने काम, वृद्धि हुने काम चाहिँ निरन्तर रूपमा भइरहन्छ र निरन्तर रूपमा काम भइरहन्छ। यो चाहिँ परमेश्वर आफैले चाहिँ गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ के हुनुहुन्छ, यो चाहिँ हामीले के थाहा हुनु पर्यो, यो जीवन रूपान्तरणको लागि जिम्मेवार हामीमा छैन, तर यो जिम्मेवार अथवा यो चाहिँ परमेश्वरको प्रभुत्व हो, परमेश्वर आफैले गर्नुहुन्छ। र अन्तमा चाहिँ हामी के पाउँछौँ, हामी बिउ छर्छौँ, बिउ उमार्ने काम, टुसाउने काम, बढ्ने काम परमेश्वर आफैले गर्नुहुन्छ। यहाँनिर जमिन आफैले उमार्छ, पहिले टुस्छ, त्यसपछि बाल आउँछ। यहाँनिर विभिन्न चरणहरू गरेर विभिन्न प्रक्रियाहरू भएर चाहिँ त्यो बिउ बढ्दै जान्छ। फसलको लागि हुनुपर्ने प्रक्रियाहरू आफै प्रक्रियाबद्ध रूपमा हुँदै जान्छ, बढ्दै जान्छ। अनि त्यसपछि जब हामी के गर्छौँ, त्यसपछि पहिलो जिम्मेवारी हाम्रो के थियो, बिउ छर्ने रहस्य चाहिँ के थियो, पहिलो चाहिँ हाम्रो बिउ छर्ने जिम्मेवारी, अनि त्यसपछि वृद्धिको रहस्य, अनि त्यसपछि अब अन्त्यमा हामी हेर्छौँ फसलको धैर्य। फसलको धैर्य। अनि कति समयमा हामी हेरिरहेका छौँ, जब मकै चाहिँ खेतमा चाहिँ मकै लगायो भने, यो चैतको मकै चाहिँ खेतमा लगायो भने धान रोप्न ढिलो भयो भनेर मकै चाहिँ हरियो मकै नै भाँचेर भाज्ने चलन छ है। अथवा धान रोप्दै गर्दाखेरि अब असिना पानी पर्न लाग्यो भनेर हामी धान राम्रोसँग पाक्न नदिँदै पराल हरियै हुँदैन हामी के गर्छौँ, त्यो धान काटेर भित्राउने गर्छौँ। त्यो चाहिँ हाम्रो धैर्य नभएको है, त्यो चाहिँ हामीसँग धैर्यता नभएको। अथवा यहाँनिर हामी देख्दछौँ अब त्यो धैर्य, फसलको धैर्य हामीमा चाहिन्छ। हामीले बिउ छर्यो, उम्रदैछ, हामीले देखिरहेका छौँ, परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ भने त्यसको फसल कटनी चाहिँ हामी आफै कामदार हौँ, हामी किसानीले गर्ने हो। जसले बिउ छर्छ उसले कटनी गर्ने हो। त्यस कारणले फसलको चाहिँ धैर्य हामीमा हुनुपर्छ। हामी 28 को ख खण्ड हेरौँ, त्यहाँनिर तब बालामा पुरा दाना लाग्छ भन्दा तर जब अन्न पाक्छ तब तुरन्तै उसले हाँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। यहाँनिर चाहिँ के हुनुहुन्छ, फसलको धैर्य हुनुपर्छ। जब हामीले बिउ छर्यौँ, बिउ छरेपछि बढ्दै वृद्धि हुँदै अनि त्यो उसको फल लाग्ने बेलासम्म, दाना लाग्ने बेलासम्म कुन कुन प्रक्रियाहरू भएर जानु पर्थ्यो, कुन कुन तरिका चरणहरू भएर जानु पर्थ्यो, त्यो सबै चरणहरू हुँदै गइरहेको छ भनेदेखि अब त्यो फसलको लागि चाहिँ हामी के हुनु पर्यो? धैर्य हुनु पर्यो। त्यसको लागि हामी के हुन्छौँ? क्रमिक वृद्धि, क्रमिक रूपमा त्यो वृद्धि हुँदैछ। पहिले बोट, त्यसपछि बाला, त्यसपछि चाहिँ पुरा अन्न लाग्छ। है चाहिँ ऊ त क्रमिक रूपमा चरणबद्ध तरिकाले ऊ चाहिँ वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। अनि त्यसपछि आध्यात्मिक परिपक्वता समय र चरणहरूमा हुन्छ। जब नयाँ विश्वासी, जब हामीले सुसमाचार सुनाएको व्यक्ति विश्वास गर्ने काम चाहिँ परमेश्वरले, विश्वासी हुने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आत्मिकी जन्म, आत्मिकी वृद्धि चाहिँ परमेश्वरले दिनुहुन्छ। ऊ बढ्दै जान्छ, ऊ वृद्धि हुँदै जान्छ, समय अनुसार के हुन्छ, ऊ वृद्धि हुँदै जान्छ। हामी चाहिँ के भन्छौँ? विश्वासी हुन साथ हामी यो भएन त्यो भएन, उसको जीवन जस्ताको तस्तै छ भनेर हामी भन्छौँ। तर त्यसको लागि जीवन परिवर्तन हुनको लागि, जीवन रूपान्तरण हुनको लागि, आत्मिक परिपक्वता हुनको लागि समय चाहिन्छ। त्यसको लागि चरणहरू चाहिन्छ। कुन चरणमा चाहिँ कुन हदसम्म ऊ सुधार हुन सक्छ, अथवा त्यो चाहिँ वृद्धि हुने काम, अथवा त्यो फल दिने काम, अन्न उत्पादन अथवा त्यो फल फसलको समय अथवा परिपक्वताको समय र चरणहरू हुन्छ। त्यस कारणले चाहिँ हामी विश्वासीहरू परिपक्व भएन, आत्मिकी भएन, कमजोरी भयो भनेर चाहिँ हामी भन्ने गर्छौँ। तर त्यसको लागि परिपक्व हुनको लागि पनि समय चाहिन्छ। आशा गर्दछौँ हामी यहाँनिर के बुझ्छौँ भनेदेखि, तर त्यो समय र त्यो चरणहरू पार भएपछि पनि विश्वासीहरू परिपक्व भएन भने चाहिँ हामी निराशा हुन्छौँ। हामीलाई थाहा छ हामीले लगाएको अन्न कति महिनामा अथवा कति समयमा पाक्छ, त्यसको अन्न कति समयमा हामीले फसल कटनी गर्नुपर्छ भन्ने समय हामीलाई थाहा छ। त्यो समय सीमाभित्र पनि, समय अवधिमा भित्र पनि त्यो फल, त्यो बोटले फल दिन सकेनौँ भने चाहिँ त्यो काम लाग्दैन अथवा त्यो चाहिँ काम छैन। त्यसलाई चाहिँ हामी मासिदिन्छ, त्यसलाई चाहिँ राखिराख्दैनौँ। भन्नको चाहिँ हामीले विश्वासीले चाहिँ मास्ने कुरो होइन, तर हामीले अनुमान गर्न सकिन्छ कि विश्वासी विश्वास भइसकेपछि, प्रभुलाई चिनिसके पछाडि कति समयभित्र कतिको जीवनमा परिवर्तन हुनुपर्छ, आत्मिकीय परिवर्तन, आत्मिकीय परिपक्व कुन हदसम्म हामी हुनुपर्छ भन्ने कुराहरू हामी देख्छौँ। अनि त्यसपछि यो चाहिँ एउटा प्रक्रियाबद्ध क्रमिक रूपमा वृद्धि हुँदै जान्छ, परिपक्व हुँदै जान्छ है। अनि अर्को कुरो चाहिँ हामी यहाँनिर के हुन्छ, धैर्य हुनुपर्छ। धैर्य, किसानले प्रक्रियामा बाधा पुर्याउँदैन, किसानले चाहिँ प्रक्रियामा बाधा पुर्याउनु हुँदैन। त विश्वासीलाई परिपक्व हुँदै जाँदाखेरि, ऊ सङ्गतिमा लागिरहँदाखेरि, ऊ आत्मिक जीवन जिउँदै गर्दाखेरि ऊ प्रक्रियाबद्ध तरिकाले ऊ बढ्दै गइरहेको छ भने हामी अरू विश्वासीहरूले बाधा दिनु हुँदैन, बाधा पुर्याउनु हुँदैन। अहिले नै परिपक्व हुनुपर्छ, अहिले नै त्यो छोड्नुपर्छ, अहिले नै त्यो गरिहाल्नुपर्छ भन्ने त्यो प्रकारको उसको चरणमा, समयमा हामीले बाधा दिनु हुँदैन। अथवा यहाँनिर हामी बिउ छर्ने अथवा बिउ मौलाउने बीउको दृष्टान्तलाई हेर्दै गर्दाखेरि त्यो बिउ चाहिँ समयअनुसार ऊ बढ्दैछ, वृद्धि हुँदैछ, बढ्दैछ भनेदेखि त्यो बढ्ने प्रक्रियामा चाहिँ किसानले बाधा दिनु हुँदैन, बाधा पुर्याउनु हुँदैन। अनि बिउ चाहिँ चाँडै उम्रिनुपर्छ भनेर, चाँडै बढ्नुपर्छ भनेर भर्खर उम्रेको बिउलाई हामीले गएर हातले तानेर माथि जुक्क बढ्नुपर्छ भनेर तानेर हुँदैन है। त्यो भयो भने के हुन्छ, मर्छ, त्यो सुकेर जान्छ, जरा चुट्छ। अथवा विश्वासीले पनि हामीले भर्खरको नयाँ विश्वासीलाई पनि हामीले यो खानु हुँदैन, त्यो खानु हुँदैन, त्यहाँ जानु हुँदैन, यो गर्नु हुँदैन, सबै कुराहरू एकैचोटि हामीले सुनायो भने के हुन्छ, त्यो आत्तिन्छ, त्यसको विश्वासको जरा टुटिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले उसको रूपान्तरणको समयमा प्रक्रियामा चाहिँ बाधा दिनु हुँदैन। चरणबद्ध तरिकाले ऊ क्रमिक रूपमा सुधार हुँदै जान्छ, आत्मिक जीवनमा ऊ परिपक्व हुँदै जान्छ। त्यसको लागि हामीले बरु सहायता गर्न सकिन्छ, सिकाउन सकिन्छ, मद्दत गर्न सकिन्छ, बाधा दिने काम गर्नु हुँदैन, बाधा पुर्याउनु हुँदैन। कुनै पनि किसानले अथवा हामी विश्वासीले प्रक्रियामा चाहिँ बाधा पुर्याउनु हुँदैन, पुर्याउनु हुँदैन। तिनीहरू धैर्यपूर्वक पर्खनुपर्छ। हामी चाहिँ के भन्छ, धैर्यपूर्वक चाहिँ पर्खिनुपर्छ। हामी किसानहरू, हामीलाई यो कुराले चाहिँ दुवै पक्षमा चाहिँ हामीलाई पाठ सिकाउँछ। हामीले बुझ्नुपर्ने, हामी एक त हामी किसानी हौँ, त्यस कारणले हामीले यो भौतिक अन्नपातको कुरामा पनि हामी धैर्यवान हुनुपर्छ। हाम्रो जिम्मेवारी के हो भन्ने कुराहरू हामीले सिक्न पाएका छौँ र अर्को पक्षमा हामी विश्वासी पनि हौँ। त्यस कारणले हामीले आत्मिक जीवनमा पनि हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू यसले चाहिँ हामीलाई दुवै पक्षमा चाहिँ हामीलाई मद्दत पुर्याउँछ। कतिपय क्षेत्रहरूमा किसानी काम नगरेको व्यक्तिहरूले यसले आत्मिक रूपमा मात्रै काम गरिरहेको हुन्छ अथवा आत्मिक रूपमा मात्रै फाइदा पुर्याइरहेको हुन्छ, जानिरहेको हुन्छ भने आज चाहिँ हामीलाई चाहिँ हामी चाहिँ दुवै पक्षमा संलग्न भएको हुनाले हामी किसान हौँ, हामी साँच्चीकै हामी खेतमा गएर बिउ छर्ने व्यक्तिहरू पनि हौँ, कटनी गर्ने व्यक्तिहरू पनि हौँ। त्यस कारणले त्यताको हामी भौतिक क्षेत्रमा पनि हामीलाई त्यसले मद्दत पुगेको छ, फाइदा भएको छ भने आत्मिक जीवनमा पनि हामी छौँ। त्यस कारणले हामीले आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, दुवै क्षेत्रमा चाहिँ हामीलाई यो दृष्टान्तले चाहिँ मद्दत पुगेको छ। अब किसानले प्रक्रियामा बाधा पुर्याउनु हुँदैन अनि हामी चाहिँ के भन्छ, धैर्यपूर्वक चाहिँ पर्खिनुपर्छ। धैर्य चाहिन्छ। कुन समयमा कटनी गर्ने हो भनेर चाहिँ जब हामी अन्न पाक्छ तब त्यतिखेर चाहिँ हामी पाकुन्जेलसम्म चाहिँ हामी धैर्य भएर बस्नुपर्छ। धैर्यता चाहिँ चाहिन्छ। जबरजस्तीमा नतिजा हुँदैन। नतिजा हामीले निकाल्न सकेला, हामीले कटनी गर्न सकेला, फसल हामीले लिन सकेला, तर त्यो चाहिँ नक्कली फसल उत्पादन गर्ने प्रयास चाहिँ हुन्छ, त्यो चाहिँ नक्कली हुन्छ। जबरजस्ती हामीले नतिजा खोज्यौँ भने, जबरजस्ती हामीले कटनी गऱ्यौँ भने के हुन्छ, त्यसले चाहिँ नक्कली फसल उत्पादन गर्ने प्रयास मात्रै हुन्छ। त्यो चाहिँ ठिक सक्कली हुनुपर्ने फसल हामीले कटनी गर्न सकिँदैन। अथवा हामी विश्वासको क्षेत्रमा पनि त्यही हो। जबरजस्ती हामीले नयाँ विश्वासीलाई मण्डलीका जिम्मेवारीहरू दिन्छौँ, आत्मिक जीवनमा हामी थुप्रै कुराहरू जिम्मेवारी दिन्छौँ, अथवा जबरजस्ती हामीले त्यसलाई परिपक्व हुनुपर्छ भन्छौँ भने चाहिँ त्यसले चाहिँ राम्रो फसल दिँदैन। केही समय होला, केही समय हुनसक्छ, केही समय राम्रो हुनसक्छ, तर त्यसले चाहिँ निरन्तरता दिन सक्दैन। त्यस कारणले गर्दा यो हामी अब किसानले, हामी विश्वासीहरूले चाहिँ के जान्नु पर्यो भने हामी कटनीको लागि चाहिँ, फसलको लागि चाहिँ हामी धैर्य हुनुपर्छ र जबरजस्ती नतिजा मार्फत चाहिँ के हुन्छ, नक्कली फसल उत्पादन गर्ने प्रयास मात्रै हो। यसबाट चाहिँ हामी जोगिनुपर्छ। हामीले कसैले पनि बढ्दै जाँदाखेरि हामीले कसैले पनि अवरोध अथवा प्रक्रियामा चाहिँ बाधा पुर्याउनु हुँदैन। अन्तमा चाहिँ हामी के पाउँछौँ यहाँनिर चाहिँ, जब आश्वासन हामीलाई के मिल्छ भने जब अन्न पाक्छ, हामी 29 पदमा देख्दछौँ, जब अन्न पाक्छ तब तुरुन्तै उसले हाँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। अनि हाँसिया लगाउँछ, जब अन्न पाक्छ उसले हाँसिया लगाउँछ, किसानले चाहिँ हाँसिया लगाउँछ, अन्तिम फसलको चाहिँ ग्यारेन्टी छ। त्यतिखेर जब अन्न पाक्यो, ठिक छ, ठिक समय भएको छ, बेला भएको छ भन्छ भने हामी थाहा गर्छौँ, हामी धैर्यपूर्वक बस्छौँ र त्यो समय आउँछ र उसले कटनी गर्छ र अन्तिम फसल उसले चाहिँ लिन्छ। अनि परमेश्वरले आफ्नो कामले अन्तिम सफलता ल्याउने सुनिश्चितता गर्नुहुन्छ। है, परमेश्वरले चाहिँ आफ्नो कामले अन्तिम सफलता ल्याउने कुरा सुनिश्चित गर्नुहुन्छ। यहाँनिर आज हामी परमेश्वरको वचनको बिउ छर्ने किसानहरू हौँ, परमेश्वरको वचन बाँड्ने व्यक्तिहरू हौँ। र आज त्यो जिम्मेवारी तपाईँ र मलाई, हामी सम्पूर्ण विश्वासीहरूलाई त्यो जिम्मेवारी दिनुभएको छ। पहिलो चरण चाहिँ परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभयो। परमेश्वरको वचनको बिउ छर्ने जिम्मेवारी हामीलाई दिनुभयो। जब हामी बिउ छर्छौँ, परमेश्वरको वचनलाई बाँड्छौँ, मानिसहरूलाई सुनाउँछौँ, अब त्यो हामीले छरेको, हामीले सुनाएको वचन चाहिँ हामीले सुनाएको व्यक्ति, सुनेको व्यक्तिको हृदयमा त्यो उमार्ने काम, बढ्ने काम र वृद्धि हुने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। वृद्धिको रहस्य हामीलाई थाहा हुँदैन, कति बेला बढ्छ। जब मात्र हामी के हुनु, हाम्रो जिम्मेवारी के हो? मात्र बिउ छर्ने, परमेश्वरको वचनलाई सुनाउने, परमेश्वरको वचनलाई स्वीकार गर्ने हृदय, परमेश्वरको वचनलाई उमार्ने, वृद्धि हुने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। यो एउटा गोप्य वृद्धि हुन्छ, यो एउटा प्रक्रियाबद्ध तरिकाले वृद्धि हुन्छ। जब हामी सुसमाचार सुनाउँछौँ, त्यसपछि हामी आफ्नो काममा व्यस्त भए पनि, आफ्नो सङ्गतिमा, आफ्नो सेवामा हामी लागिरहे पनि ऊ बढ्ने काम, बढाउने काम, वृद्धि हुने काम चाहिँ परमेश्वर आफैले चाहिँ गर्नुहुन्छ। त्यसपछि जब हामी के गर्छौँ, परमेश्वरले वृद्धि बढाउनु भएपछि, वृद्धि गराउनु भएपछि ऊ चाहिँ वृद्धि हुँदै जान्छ। अब उसले फसल दिने काम गर्छ, उसले परमेश्वरको लागि सेवा गर्ने काममा लागिरहन्छ, परमेश्वरको सेवा गर्दै रहन्छ, निरन्तर रूपमा ऊ वृद्धि हुन्छ, परमेश्वरमा आत्मिक परिपक्वतामा बढ्दै जान्छ। अब उसले परमेश्वरको सेवा गरिन्छ। त्यो चाहिँ एउटा फसलको धैर्य हामीले राख्नुपर्छ। वृद्धि हुँदै गएपछि हामीले चाहिँ के हुन्छ, अब फसलको धैर्य हामी मण्डली परिवारले, हामी विश्वासीहरूले चाहिँ अब त्यो व्यक्तिको आत्मिकी फसल, आत्मिकी फल चाहिँ हामीले हेर्नुपर्छ। त्यो व्यक्तिमा आत्मिकी फलहरू फल्छ कि फल्दैन, परिपक्वता हुँदै गएपछि त्यो व्यक्तिमा हुने आत्मिकी फलहरू देखा पर्छ कि पर्दैन, हामी त्यो चाहिँ धैर्यको साथ हेर्नुपर्छ। धैर्य चाहिँ हामीमा हुनुपर्छ। आजको वचनले हामीलाई मौलाउने बीउको दृष्टान्तले हामीलाई के कुरो सिकाउँछ भन्दाखेरि परमेश्वरको राज्य मानवको प्रयासले हुँदैन अथवा मानिसको प्रयासले परमेश्वरको राज्य हुँदैन। यो आफ्नै अन्तर्निहित शक्तिले बढ्छ अथवा परमेश्वरको शक्तिले, परमेश्वरले नै बढाउनु हुन्छ। यो चाहिँ हामी मानिसहरूको इच्छाले, मानिसहरूको प्रयासले परमेश्वरको राज्य बढाउँछु घटाउँछु भनेर हुने कुरा होइन, फैलाउँछु भन्ने र हुन सक्दैन। यो चाहिँ परमेश्वर आफैले आफ्नै, परमेश्वरको आफ्नै अन्तर्निहित शक्तिले चाहिँ वृद्धि गराउँछ, बढाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। केवल हामी चाहिँ के गर्नु पर्यो, हामी चाहिँ परमेश्वरमा केन्द्रित रहेर हामी के हुनुपर्छ, बिउ छर्ने जिम्मेवारी, बिउ छर्ने काम चाहिँ हाम्रो हो, कर्तव्य हाम्रो हो। हामी विश्वासीहरूले परमेश्वरको वचनलाई बाँड्ने काम गर्नुपर्छ। परमेश्वरको कामको रहस्यमा केन्द्रित छ। यो चाहिँ परमेश्वर आफैले बढाउनुहुन्छ, उमार्नुहुन्छ, बढाउनुहुन्छ, वृद्धि गराउनुहुन्छ। र हामी धैर्य वचनमा, हामी के भन्छ, वचनमा विश्वास र फसलको, अन्तिम फसलको अपेक्षालाई के गर्छ, यसले चाहिँ प्रोत्साहन दिन्छ। प्रोत्साहन, हामी चाहिँ अन्तिम फलको लागि चाहिँ यसले चाहिँ हामीलाई अपेक्षा अथवा पर्खिराख्नका लागि, धैर्य गरिराख्नका लागि चाहिँ हामीलाई प्रोत्साहन दिन्छ।